बुधबार नेपाल प्रहरी संगठनको नेतृत्व सम्हालेका सर्वेन्द्र खनाल र सशस्त्र प्रहरी बलको नेतृत्व सम्हालेका शैलेन्द्र खनाललाई बिहिबार दर्ज्यानी चिन्ह प्रदान गरिएको छ। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव प्रेमकुमार राईबाट दर्ज्यानी चिन्ह ग्रहणसँगै उनीहरूले प्रहरी सेवाको गुणस्तरीयता र विश्वसनीयता बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पदीय चुनौतीलाई अवसरमा परिणत गर्दै सहकर्मीलाई साथमा लिएर संगठनलाई पारदर्शी र जवाफदेही बनाउने दावी गरे। संगठनभित्रका अकर्मण्यता निर्मूल पार्ने खनालको अठोट छ।
हरेक साङ्गठनिक क्रियाकलापहरूलाई पारदर्शी बनाई कर्मचारीहरूमा जवाबदेहिता बढाउने र अकर्मण्यता पूर्णतः निर्मूल गर्नेमा केन्द्रित रही आफ्ना सहकर्मीहरूलाई साथमा लिई संगठन सुधारका कार्ययोजना लागू गर्ने अठोट समेत व्यक्त गर्न चाहन्छु।
यता सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनालले पनि अनुशासित, नैतिकवान, व्यावसायिक, सक्षम र कर्तव्यनिष्ठ प्रहरी संगठन बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। जस्तो सुकै परिस्थितिमा पनि परिचालन हुने गरी सशस्त्र प्रहरीको संगठन निर्माण र परिचालनलाई प्रमुख उद्देश्य बनाएको खनालले बताए। नीतिगत स्पष्टता बढाउने, संविधानमा अभिव्यक्त अधिकार अनुसार कानून निर्माणका लागि पहल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने खनालको योजना छ।
मजकुर गृह मन्त्रालयबाट भएका आदेश तथा निर्देशनहरूलाई पालना गराउन र विभिन्न आपद विपदमा जनतालाई सेवा, सुरक्षा, सहयोग र उद्धार गर्न सक्ने अनुशासित, नैतिकवान, व्यावसायिक, सक्षम, कर्तव्यनिष्ठ, सेवाभिमुखी एवं जस्तोसुकै परिस्थितिमा पनि कार्य गर्न सक्ने सशस्त्र प्रहरी बल नेपालको निर्माण गर्ने तथा परिचालन गराउने दृष्टिकोण बनाएको छु।
दुवै महानिरीक्षकले सरकारले आफूलाई भरोसा गरेर संगठनको नेतृत्व दिएको भन्दै भरोसा टुट्न नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले सर्वेन्द्र र शैलेन्द्र खनाललाई दुई प्रहरी संगठनको महानिरीक्षक नियुक्त गरेको थियो। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्रले अहिलेकै प्रहरी नियमावली अनुसार 22 महिना संगठनको नेतृत्व सम्हाल्नेछन्। उनी 2046 साल माघ 29 गते इन्सपेक्टर पदबाट प्रहरी सेवामा भर्ना भएका हुन्। प्रहरी नियमावलीमा 30 वर्षमा अनिवार्य अवकाशको प्रावधान छ। सो अनुसार 2076 साल माघ 29 गतेसम्म उनी आइजिपी हुनेछन्। यता सशस्त्र प्रहरीका महानिरीक्षक भएका शैलेन्द्र खनालले भने 4 वर्ष संगठन चलाउनेछन्। उनी 2049 साल वैशाख 19 गते नेपाल प्रहरीमा इन्सपेक्टरबाट भर्ना भएका हुन्। उनी 2058 सालमा सशस्त्र प्रहरी बल स्थापना हुँदा सशस्त्रमा स्थानान्तरण भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र सन्तोष विके थापाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।